नेकपा एमालेसँग 2074 सालको निर्वाचनमा जम्मा 121 सिट हामीले जितेको हो। त्यो 121 सिट सङ्ख्या यसपल्ट प्रधानमन्त्रीको विश्वासको मतको पक्षमा उभिन्छ। अब बाँकी अरू राजनीतिक दलहरूसँग हामीले याचना गर्ने, सहयोग माग्ने मात्रै हो, किनभने अरू दललाई हाम्रो व्हीप लाग्दैन, हाम्रो निर्देशन लाग्दैन र अरूले के गर्नुहुन्छ त्यो उहाँहरूको इच्छा हो। हामीले के भनेका छौँ भने हामीले जसरी विकास र समृद्धिको यात्रा अघि बढाएका छौँ, नेपालको राष्ट्रियताको जगेर्ना गर्ने काम अघि बढाएका छौँ, नेपालको राष्ट्रिय स्वाभिमानको रक्षा गर्ने काम सम्माननीय प्रधानमन्त्रीले गर्नुभएको छ, त्यस एजेन्डाका लागि तपाईँहरूले हामीलाई साथ दिनुहोस् भनेर हामीले सबैलाई अनुरोध गरेका छौँ। प्रधानमन्त्रीज्यू प्रमुख विपक्षी दलका नेता माननीय शेरबहादुर देउवाको निवासमै गएर आग्रह गर्नुभयो, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई धेरैपल्ट फोन गरेर आग्रह गर्नुभयो, जनता समाजवादी पार्टीका नेताहरूलाई आग्रह गर्नुभयो, सबैलाई उहाँले आग्रह गर्नुभएको छ। यदि विश्वासको मत प्राप्त भयो भने हामी यो सरकारलाई कन्टिन्यू चलाउन चाहन्छौँ, विश्वासको मत प्राप्त भएन भने हामी आवश्यक पर्यो भने विपक्षमा बसेर पनि मुलुक र जनताको सेवा गर्नका लागि तत्पर।